दर्शकवृन्द नमस्कार। लोकान्तर सोको यो नयाँ अङ्कमा यहाँहरूलाई हार्दिक स्वागत छ। म प्रकाश ओली। विशेष गरेर फागुन 21 गते निर्वाचन आउँदैछ, जुन जेनजी आन्दोलन पश्चात जुन विषम परिस्थितिमा निर्वाचन आउँदैछ, जुन जेनजी उमेर समूहका युवाहरूले जुन किसिमको आन्दोलन गरेका थिए, जुन आफ्नो हक अधिकार र राजनीतिमा पनि केही प्रतिशत भए पनि हामीहरू समावेशी हुन पाउनुपर्छ र हामीहरूले पनि अब यो देशको नेतृत्व गर्न सक्छौँ भनेर जुन किसिमले जेनजीहरूले आन्दोलन गरे, त्यो आन्दोलन पश्चात विभिन्न ठाउँमा विभिन्न पार्टीहरूले केही न केही कतै न कतै केही ठाउँमा जेनजी उमेर समूहका उम्मेदवारहरूलाई उठाएका छन्। त्यसैमध्ये एकजना यस्तो पात्र हुनुहुन्छ जसले जेनजी आन्दोलनको लिड पनि गर्नुभयो र अहिले उम्मेदवार पनि बन्नुभएको छ। उहाँ हुनुहुन्छ मनिष खनाल, जुन राष्ट्रिय स्वतन्त्र पार्टीबाट नवलपुर-२ मा उम्मेदवार बन्नुभएको छ। सर नमस्कार, स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छ, ठिक छ एकदम।
कस्तो लागिरहेछ अब आफैले आन्दोलनको लिड गर्नुभयो, अहिले आफै उम्मेदवार हुनुहुन्छ, जस आन्दोलनको जुन भावना अनुसार जब अहिले जुन कुरा सोचेर आन्दोलन गर्नुभएको थियो त्यो पुरा भयो जस्तो लागेको छ?
अब त्यो आन्दोलनको म्यान्डेट पुरा भयो अथवा आन्दोलनको माग अहिले नै पुरा भयो भनेर भनिसक्ने अवस्था चाहिँ छैन, तर पनि सुरुवाती सङ्केतहरू देखिएका छन्। त्यो सङ्केतको रूपमा एउटा मेरो उम्मेदवारी पनि जसरी 84को चुनाव अहिले 82मा हुँदैछ, त्यो एउटा विषम परिस्थितिको कारणले गर्दाखेरि, एउटा विशेष परिस्थितिको कारणले गर्दाखेरि हुँदैछ। त्यो परिस्थितिको जग भनेको विद्रोह भयो, जेनजी विद्रोह। र त्यो जेनजी विद्रोहको एउटा म्यान्डेट, एउटा उद्देश्य भनेको राजनीतिक दलहरूभित्र युवाहरूको सहभागिता र राजनीतिक दलहरूको सुधारको कुरा पनि थियो। त्यो सुधार सँगसँगै युवाहरूको सहभागिताको सवालमा केही राजनीतिक दलहरूमा परिवर्तनको सङ्केत देखिएको छ र युवाहरूको समावेशिताको कुरा पनि देखिएको छ। त्यसै अन्तर्गत एउटा चाहिँ मेरो उम्मेदवारी पनि आएको छ, जसलाई एउटा चाहिँ विद्रोहको सङ्केतको रूपमा अथवा विद्रोहको त्यो मागलाई संस्थागत गर्ने सङ्केतको रूपमा मैले लिएको छु। बाँकी विद्रोहको माग पुरा भयो भनेर अहिले नै हामीले गर्नुपर्ने काम धेरै छ, त्यो गरिसके पछाडि हामी निष्कर्षमा पुग्न सक्छौँ होला।
नवलपुर-२ मा यहाँले उम्मेदवारी दिँदै गर्दा त्यहाँ माहौल कस्तो पाउनु भएको छ, चुनावी अभियान कस्तो भइरहेछ अहिले?
अहिले उत्साह छ नवलपुर-२ मा, विशेष गरी युवा पुस्ताहरूको उत्साह सँगसँगै युवा पुस्ता मात्र नभइकन समग्र मतदाताहरूले नै यसपटक त्यो जुन पुरानो म्युजिकल चेयर थियो, त्यो पुरानो म्युजिकल चेयरको विकल्पमा एउटा युवालाई पाउँदैछ, नयाँ पुस्तालाई पाउँदैछ र नयाँ पुस्ता पनि त्यो कानुन बुझेको, संसदीय अनुभव समेत भएको, एउटा विद्रोह जुन भयो त्यो विद्रोहको माग म्यान्डेट बुझेको एउटा पुस्ता, एउटा सुझबुझ भएको एउटा युवालाई पाउँदै गर्दा नवलपुर-२ मा उत्साह छ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
तपाईँ त भर्खरको युवा हुनुहुन्छ होइन?
हजुर।
के लाग्छ, मलाई पत्याउलान् जस्तो लाग्छ नवलपुर-२ का जनताले?
सुरुमा मैले टिकट लिएर जाँदै गर्दा अथवा चाहिँ म चुनावमा उठ्ने भनेर खबरहरू सार्वजनिक हुँदै गर्दा नै मलाई यति कलिलो उमेरको मान्छे, काँचो उमेरको मान्छेले कसरी संसद हाँक्न सक्छ, हाम्रो प्रतिनिधित्व कसरी गर्न सक्छ भन्ने त्यो सुरुवाती प्रश्नहरू उठेका थिए। तर ती प्रश्नहरू बिस्तारै चिरिँदैछन्। ती प्रश्नहरूलाई मैले मेरो आफ्नो अनुभवहरू, मेरो आफ्नो चाहिँ परिचय बुझाएर मैले चाहिँ चिर्दैछु। जस्तो म आफू विगत लामो समयदेखि भनेको 2073 सालदेखि नै विवेकशील अभियान मार्फत वैकल्पिक राजनीतिको एउटा अभियानमा होमिएको एउटा चाहिँ विद्यार्थी अथवा एउटा युवा हो। त्यसैको निरन्तरता स्वरूप विक्रम सम्वत 2076 सालमा जनकपुरमा तत्कालीन विवेकशील नेपाली दलको महाधिवेशन भएको थियो। त्यो महाधिवेशनमा कान्छो केन्द्रीय सदस्यको रूपमा पनि निर्वाचित भएर एक हिसाबले त्यो राजनीतिक दलको अनुभव अथवा एउटा चाहिँ राजनीतिक दलभित्र के कसरी चाहिँ पार्टी अगाडि बढ्छ, राजनीतिक दल कसरी अगाडि बढ्छ भन्ने एउटा त्यो बुझाइ पनि भएको। सँगसँगै त्यो 2073 साल यता काठमाडौँ आइसके पछाडि मैले विभिन्न सामाजिक राजनीतिक मुद्दाहरू, विभिन्न मुद्दाहरू उठाएर भएका आन्दोलनहरू, जस्तो डाक्टर गोविन्द केसीको चाहिँ त्यो चिकित्सा शिक्षा सुधारका सम्बन्धमा भएको आन्दोलन होला, अथवा इनफ is enough आन्दोलनका कुराहरू, अथवा निर्मला पन्तको न्यायका लागि भएका आन्दोलनहरू होला, यी विविध आन्दोलनहरूमा म प्रत्यक्ष सहभागी भएर ती आन्दोलनहरूलाई पनि नजिकबाट निहालेको, बुझेको एउटा चाहिँ अगुवा हुँ। सँगसँगै म यसरी उम्मेदवारी दिनुभन्दा अगाडि राष्ट्रिय स्वतन्त्र पार्टीबाटै निर्वाचित माननीय असीम शाहज्यूको सचिवालय प्रमुखको रूपमा पनि मैले स्वकीय सचिवको रूपमा पनि कार्य गरेर एउटा सांसदले के के भूमिका निभाउन सक्छ, उसको काम कर्तव्य अधिकार के हो भन्ने कुरामा स्पष्ट एउटा आफै त्यो सचिवालय प्रमुखको रूपमा रहेर काम गरेको एउटा चाहिँ संसदीय अनुभव समेत छ। सँगसँगै म कानुनको विद्यार्थी, पेसाले अधिवक्ता, 5 वर्ष मेहनत गरेर मैले कानुन अध्ययन गरेको छु। सँगसँगै कानुन अध्यापन पनि मैले गर्दै थिएँ कक्षा 11-12 का विद्यार्थीलाई। र जुन यो विद्रोह भयो त्यो विद्रोहको एउटा अगुवा, विद्रोहलाई एउटा संस्थापित गर्नको लागि, स्थापित गर्नको लागि सरकारसँग भएको सम्झौताको मस्यौदाकारको रूपमा पनि मैले काम गरेँ। यसरी यो अनुभवको आधारमा उमेरले म काँचो भए पनि, उमेरले काँचो देखिए पनि, कलिलो देखिए पनि एउटा अनुभवको हिसाबले म अन्य उम्मेदवार, अरू पार्टीका उम्मेदवार जसरी चाहिँ उहाँहरूले आफूले आफूलाई परिपक्व भन्नुहुन्छ उमेरको हिसाबले, उहाँहरूभन्दा पनि म आफू अझै बढी परिपक्व छु भनेर चाहिँ मैले त्यसरी आम मतदातालाई बुझाइराखेको छु र उहाँहरूले बुझ्दै पनि आउनुभएको छ र बुझ्नु पनि भएको छ।
भनेपछि यो पटक चाहिँ काङ्ग्रेस एमालेको विरासत भत्काउन सकिन्छ भन्ने यहाँलाई लागेको छ?
हो, भत्किँदैछ नवलपुर 2 मा।
त्यो तयारी चाहिँ तीव्र गतिमा चलिरहेछ।
चलिरहेछ।
त्यहाँका आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूले चाहिँ तपाईँलाई के भन्नुहुन्छ, के चाहिँ शुभेच्छा राख्नु भएको छ हजुरबाट चाहिँ विशेष गरेर?
एउटा त अब नवलपुर 2कै म स्थानीय बासिन्दा भएँ, म त्यहीँ पढेँ लेखेँ, त्यहीँ हुर्किएँ, त्यहीँ नै मेरो आफन्त इष्टमित्र साथीभाइहरू मेरो नवलपुर 2मै हुनुहुन्छ। त्यस कारणले नवलपुर 2ले आफ्नो स्थानीय आफ्नो छोरोलाई यसपटक संसदको रूपमा चाहिँ पाउँदैछ, यसपटक सांसदको रूपमा पाउँदैछ। त्यसमा नवलपुर 2मा एउटा खुसीको कुरा छ, एउटा उत्साह छ। सँगसँगै जुन विद्रोह भयो त्यो विद्रोहको माग पनि एउटा युवा अगाडिहरू आउनुपर्छ, युवाहरूको नेतृत्व हुनुपर्छ। त्यसमा चाहिँ अब अग्रजहरूको पनि आशीर्वाद, साथ, सल्लाह सुझावको कुरा त छँदैछ। त्यसमा एउटा युवा आउँदै गर्दा देशैभरिमा कम सङ्ख्यामा चाहिँ युवा उम्मेदवारहरू आइरहँदा अथवा पार्टीहरूले पनि कम सङ्ख्यामा टिकट दिइरहँदा मलाई नवलपुर क्षेत्र नम्बर 2 मा राष्ट्रिय स्वतन्त्र पार्टीले जसरी चाहिँ टिकट दिएको छ त्यसमा नवलपुर क्षेत्र नम्बर 2 का आमा बुवा दाजुभाइहरू उत्साहित हुनुहुन्छ, खुसी हुनुहुन्छ।
केही जेनजीहरू, केही जेनजी अगुवाहरू अझै पनि सडकमा हुनुहुन्छ, उहाँहरूकोले चाहिँ के भनिरहनु भएको छ भन्दा चाहिँ विशेष गरेर यो चाहिँ जेनजी आन्दोलन चुनाव बनाउनेकै लागि भयो जस्तो देखिएको छ। केही अगुवाहरू पनि, जेनजी अगुवाहरू पनि र सरकारमा चाहिँ गएका मन्त्रीहरू पनि चुनावको लालचमा यो चुनावमा होमिएका छन्। उनीहरूले 76 जनाको बलिदानी अहिले खेरा गयो भन्ने जस्ता टिप्पा टिप्पणी पनि आइरहेको छ। यसलाई कसरी हेर्नु भएको छ यसले चाहिँ?
अब यसलाई पनि एउटा सकारात्मक रूपमै मैले लिएको छु। भनेको राजनीतिमा विचार भन्ने कुरा अथवा चाहिँ अब त्यो मतभिन्नता भन्ने कुरा चाहिँ जायज हो। हामीले जस्तो संविधानमै हेर्दाखेरि पनि बहुलवादी लोकतन्त्रको कुरा गर्छौँ, बहुल विचारको कुराहरू गर्छौँ र त्यो विचारहरूको चाहिँ एउटा मन्थन हुन्छ, विचारहरू बिचमा प्रतिस्पर्धा हुन्छ र त्यो विचारहरूमध्ये जुन विचारलाई आम नागरिकले अनुमोदन गरेर पठाउनुहुन्छ, आम मतदाताले अनुमोदन गरेर पठाउनुहुन्छ, त्यही विचार नै स्थापित हुने हो। त्यसकारणले अब त्यो चुनावमै नजाने भन्ने कुरा हुँदैन। चुनावमा हर कोही नेपाली नागरिक त्यो चुनावमा जान पाउँछ, जुनसुकै पदमा रहे पनि। तर त्यो जुनसुकै पदमा भन्दै गर्दाखेरि त्यो सरकारी सेवा सुविधाभन्दा त बाहेक हुनु पर्यो। तर पनि वैधानिक हिसाबले चुनाव लड्न योग्य हर कोही नेपाली नागरिकहरू त्यो चुनावमा जानको लागि चाहिँ योग्य छ भनेदेखि उसले चाहिँ पाउँछ। र त्यो गइसके पछाडि त्यसमा चाहिँ त्यो चुनावमा त्यो व्यक्ति चुनावमा जानु ठिक अथवा चाहिँ बेठिक भनेर त्यो कुनै एउटा समूहले भन्ने भन्दा पनि त्यहाँका आम मतदाताले, त्यो सार्वभौम नागरिकले त्यसलाई चाहिँ ठिक वा बेठिक भनेर चाहिँ त्यो मत मार्फत नै उहाँहरूले चाहिँ चुनेर पठाउनुहुन्छ होला।
तर तपाईँहरू जेनजीहरू चाहिँ अलिक मिल्न सक्नु भएन कि होइन? सरकारसँग एजेन्डाहरू प्रस्तुत गर्दाखेरि पनि अलिकति तपाईँहरू चाहिँ अलिकति भाट भैलो जस्तो होइन, तपाईँहरू एउटा कित्ता छुट्टै अर्को कित्ता छुट्टै फरक फरक देखिएको छ। यो चाहिँ किन आएको यो दरार चाहिँ?
हो, यसमा मैले अघि भने जस्तै सबैजना चाहिँ आफ्नो आफ्नो विचार राख्नको लागि स्वतन्त्र छन्। भनेको जेनजीहरू पनि एक ठाउँमा कति बेला थिए भन्दाखेरिमा चाहिँ भ्रष्टाचारको विरुद्धमा, सुशासन स्थापनार्थ होइन, त्यो सामाजिक सञ्जाल विरुद्धमा चाहिँ जसरी चाहिँ प्रतिबन्ध लाग्यो त्यो प्रतिबन्ध फुकाउनको लागि अथवा सामाजिक न्यायको मुद्दामा जेनजीहरू सबै एकै ठाउँमा थिए। हरेक जेनजीले खोजेको पनि त्यही नै थियो। भनेको इन्ड चाहिँ स्पष्ट छ, भनेको अन्तिम गन्तव्य स्पष्ट छ, तर त्यो गन्तव्यमा पुग्नको लागि बाटोहरू फरक हुन सक्छन्। हामीले चुनावको बाटो रोज्यौँ होला, अहिले नै चाहिँ चुनाव भयो भनेदेखि चुनावबाट संविधान संशोधन गर्न सक्छ र त्यो चुनाव नै अहिलेको लागि चाहिँ त्यो हाम्रो अन्तिम जुन चाहिँ हामीले भ्रष्टाचारलाई हटाउने र चाहिँ सुशासनलाई स्थापना गर्ने भन्ने कुराहरू हामीले जुन त्यो अन्तिम गन्तव्य देखिराखेका छौँ, त्यो अन्तिम गन्तव्यसम्म पुग्न केही साथीहरूको चाहिँ त्यो फरक खालको चाहिँ धारणा हुनसक्छ, बाटो फरक हुनसक्छ, तर अन्तिम बिन्दु एउटै नै हो, अन्तिम लक्ष्य एउटै हो। र सुरुवातमा हामीले जे लक्ष्य राखेका थियौँ त्यो लक्ष्यमा पनि हामी चाहिँ त्यो सुरुवाती दिनमा पनि हामी सँगै थियौँ। तर बिचमा बाटो फरक हुनसक्छ, किनभने मैले खोजेको, मैले देखेको बाटो, मैले देखेको अथवा चाहिँ मैले पालना गर्ने विचारमा सबैजना सहमत हुनुपर्छ भन्ने छैन। त्यसमा त फेरि अब त्यो बहुल विचार भएन भनेदेखि त लोकतन्त्र भएन, त्यसमा त फेरि चाहिँ एकतन्त्र आउला अथवा चाहिँ त्यसमा पनि तानाशाहको जन्म होला। यसमा चाहिँ यो बहुलवाद अथवा चाहिँ बहुल विचारलाई त सम्मान नै गरेर अगाडि बढ्नुपर्छ।
रासोपाले अहिले चाहिँ आफूले बहुमत ल्याउने दाबी गरिरहेको अवस्था छ। अहिलेको समयमा, यो समयमा चाहिँ तपाईँ कानुन एकदमै बुझेको मान्छे होइन, अहिलेसम्म नेपालमा चाहिँ यत्रो सरकार बन्यो 2007 सालदेखि अहिलेसम्म स्थिर सरकार बन्न सकेको छैन, 5 वर्षको स्थिर सरकार बन्न सकेको छैन। तपाईँले धेरै कुरा बुझ्नु भएको छ।
हजुर
अहिलेको समयमा चाहिँ कुनै पार्टीले बहुमत ल्याउन सक्ने अवस्था छ छैन यो चुनाव जुन चुनावी प्रक्रिया छ नेपालको, त्यो प्रक्रियामा चाहिँ?
हजुर। अब यसमा अब संविधानकै हिसाबले हेर्ने हो भनेदेखि अब अहिले राजनीतिक दलहरूले भन्ने गरेको भनेको 110 समानुपातिक छ, अब 165 प्रत्यक्ष छ।
प्रत्यक्ष।
यो समानुपातिक यो जुन मिश्रित प्रणाली छ त्यो मिश्रित प्रणालीबाट त्यो चाहिँ बहुमत आउँदैन भनेर जसरी चाहिँ त्यो भाष्य निर्माण गर्न खोजिएको छ, त्यसमा पनि अङ्कगणितमै ठ्याक्कै चाहिँ यो पार्टीको यति सिट आउँछ, यो पार्टीको यति सिट आउँछ भनेर अहिले नै भन्नु भनेको अथवा चाहिँ अहिले नै कुनै पार्टीको बहुमत आउँदैन अथवा चाहिँ कुनै पार्टीको बहुमत आउँछ भनेर भन्नु भनेको चाहिँ त्यो सार्वभौम नागरिकको चाहिँ मतको अवमूल्यन गर्नु होला। अहिले नै त्यो नागरिकहरूलाई चाहिँ तिमीहरूले यो पार्टीमा भोट हाल्नुपर्छ, त्यस पछाडि मात्रै तिमीहरूको चाहिँ मतको चाहिँ सदुपयोग हुन्छ, अन्यथा तिमीहरूको मत खेर जान्छ भनेर त्यसरी भन्न थालियो भनेदेखि त्यो भनेको चाहिँ सार्वभौम नागरिकको चाहिँ त्यो मतको अपमान हुन्छ होला, होइन, त्यो अवमूल्यन हुन्छ होला। त्यो सार्वभौम नागरिकको त्यो मतलाई चाहिँ सम्मान गरेर अगाडि बढ्नुपर्छ। त्यो मतले एउटा चाहिँ नेपाली नागरिकहरूले कुनै एउटा पार्टी ठिक छ भनेर त्यो पार्टीलाई नै यदि चाहिँ सम्पूर्ण नेपालीले चाहिँ त्यसमा मत दिन्छन् भनेदेखि त्यसमा चाहिँ बहुमत आउँदैन भन्ने कुरा चाहिँ हुँदैन। त्यसमा संविधानले नै त्यो बहुमत आउनको लागि रोकेको भन्ने कुरा चाहिँ मैले देख्दिनँ। त्यो भनेको सार्वभौम नागरिकको चाहिँ हो, नागरिकको चाहिँ मतको कुरा हो, त्यो चाहिँ सार्वभौम नागरिकको विवेकको कुरा हो।
सम्भावना छ।
त्यो विवेकलाई अहिले नै बन्द गरेर राख्न चाहिँ मिल्दैन।
नवलपुर-२ मा यहाँले चुनावी प्रतिस्पर्धामा उत्रिँदै गर्दा के के एजेन्डाहरू चाहिँ अगाडि सार्नु भएको छ र के के आश्वासन बाँड्नु भएको छ?
अब यसमा आश्वासन भन्ने कुरा त अब त्यो अलिक शब्द चाहिँ त्यो बेठिक होला, तर अब म आफै घर दैलोमा जाँदा पनि त्यो आउँछन् भनेको तपाईँको एजेन्डा के हो कसो हो भन्ने कुराहरू आइरहन्छन्।
हजुर।
यसमा चाहिँ म के स्पष्ट छु भने यो दुई कोठामा बसेर मेरो आफ्नै एजेन्डालाई स्थापित गर्ने मात्रै होइन कि मेरा पनि आफ्ना केही एजेन्डाहरू त छन्, तर म आफू अहिले जुन आचार संहिताले फागुन 4 गतेसम्म चाहिँ त्यो कोण सभा अथवा चाहिँ व्यापक घर दैलो भनेर चाहिँ त्यसरी गर्नलाई चाहिँ दिएको छैन। अहिलेलाई हामी व्यक्तिगत भेटघाटका कुराहरूमा छौँ, परिचयात्मक कार्यक्रमहरू गरिराखेका छौँ, निरन्तर छलफलमा छौँ, सीमित ठाउँ ठाउँहरूमा गएर चाहिँ त्यसरी सानो सङ्ख्यामा चाहिँ भेला गरेर त्यो सुझावहरू लिइराखेका छौँ। भनेको म मध्यबिन्दुको बासिन्दा हुँदै गर्दाखेरि मेरो मध्यबिन्दु नगरपालिकाको समस्याको बारेमा मलाई धेरै जानकारी होला, तर मेरै निर्वाचन क्षेत्रको चाहिँ बौद्धिकाली गाउँपालिकाको बारेमा बौद्धिकालिकाकै त्यो चाहिँ पालिकाकै सदस्यहरूसँग त्यहीँका मतदाताहरूसँग बसेर छलफल गरेर अनि एजेन्डा तय गर्ने कि भनेर त्यसरी काम गरिराखेका छौँ। त्यसकारणले त्यो एजेन्डा भनेको चाहिँ लोकतान्त्रिक प्रक्रियाबाट आम नागरिक आम मतदाताकै त्यो सहभागिताबाट चाहिँ तय गर्ने भन्ने कुरा छ। सँगसँगै अर्को हामीले चिर्नुपर्ने भाष्य के छ भने एजेन्डा तय गर्दै गर्दाखेरि चाहिँ आज तय गरेको एजेन्डा 2 वर्ष पछाडि त्यसमा चाहिँ परिमार्जन गर्नुपर्ने पनि हुनसक्छ अथवा 2 वर्ष पछाडि नयाँ थप गर्नुपर्ने पनि हुनसक्छ। त्यसकारणले त्यो एजेन्डामा म लचिलो छु, त्यो 5 वर्ष नै हामीले चाहिँ काम गरिरहेको छौँ। तर यो भन्दै गर्दाखेरि मेरा केही पनि एजेन्डा नभएका भन्ने चाहिँ होइन। अब जस्तो म मेरो निर्वाचन क्षेत्र नवलपुर क्षेत्र नम्बर 2 को अलिकति उत्तरी भेगतिर जाने हो भने उत्तरी भेगमा चाहिँ पहाडी भेग पर्छ, पहाडी भूभाग पर्छ, जस्तो होप्सेकोट होला अथवा चाहिँ विनय त्रिवेणीकै पहाडी भेगहरू पर्छ। मेरै मध्यबिन्दु नगरपालिकाको पनि वडा नम्बर 14 हेर्ने भने पहाडी भेग पर्छ होइन। ती पहाडी भेगहरूमा हामीले हेर्ने हो भनेदेखि बसाइसराईको समस्या छ, घरहरू छन् तर घरहरू रित्तो छन्, भए पनि वृद्ध बुवा आमा मात्रै छन्। त्यहाँ त्यो बसाइसराईलाई कसरी नियन्त्रण गर्ने भन्ने कुराहरू अथवा चाहिँ त्यहाँ सम्भावना भनेको अदुवा खेतीका कुराहरू छन्, बेसार खेतीका कुराहरू छन्, अम्रिसो कुच्चोका कुराहरू छन्। सँगसँगै हरेक वर्ष चाहिँ त्यो बजेट छुट्टिने हरेक पार्टीहरूले एजेन्डा बनाउने धोवादी फलाम खानीका कुराहरू छन्, विविध छन् ती एजेन्डाहरू। ती उत्तरमा त्यो छ। त्यस पछाडि दक्षिण बेल्टमा हेर्ने हो भने चितवन राष्ट्रिय निकुञ्जसँग चाहिँ हाम्रो सिमाना जोडिन्छ, नारायणी नदी बगेको छ, त्यो नारायणी नदीको कटानका कुराहरू छन्। मध्यवर्ती क्षेत्रका चितवन राष्ट्रिय निकुञ्जको त्यो मध्यवर्ती क्षेत्रका बासिन्दाहरूले भोग्नु परेको समस्याका कुराहरू छन्, मानव वन्यजन्तु द्वन्द्वका कुराहरू छन्, यसलाई समेट्नुपर्नेछ। अलिकति फेरि दक्षिण बेल्टमा जाने हो भनेदेखि उत्तर दक्षिण भयो, पश्चिम बेल्टमा जाने हो भनेदेखि पश्चिममा चाहिँ जस्तो एउटा त्रिवेणी धामको कुरा छ। त्रिवेणी हाम्रो नेपालमै एउटा चाहिँ चिरपरिचित एउटा पवित्र धामको रूपमा हामीले विकास गर्न सक्छौँ र त्यो एउटा चाहिँ छ, तर त्यसको पनि अझै पर्याप्त प्रचार प्रसार हुन सकेको छैन। त्यो गण्डकी प्रदेशको लाइफ लाइनको रूपमा चाहिँ त्यो हामीले हेऱ्यौँ भने नक्सामा चुच्चो जुन देखिन्छ त्यो चुच्चोमा दुईवटा वडाहरू पर्छन्। त्यो वडामा जानको लागि त्यहाँका बासिन्दाहरूले अर्को प्रदेश भएर जानुपर्छ, अर्को पालिका भएर जानुपर्छ। त्यो विनय त्रिवेणी गाउँपालिकाको वडा नम्बर 5 र 6 का बासिन्दाहरूले आफ्नै पालिकाको केन्द्रमा जानको लागि एउटा सामान्य 100 रुपियाँको सिफारिस बनाउनको लागि पनि खल्तीमा 10,000 रुपियाँ बोकेर हिँड्नुपर्छ, किनभने त्यो घुमेर जानुपर्छ। दाउन्नेको बाटो कति बेला कहिले जाम भइदिन्छ त्यो टुङ्गो छैन। त्यहाँ एउटा बाटोको समस्या छ। त्यो हरेक वर्ष हरेक त्यो चाहिँ चुनावमा त्यो पार्टीहरूले एजेन्डा बनाउँछन्, तर त्यहाँ किन रोकिएको छ भन्दाखेरिमा राष्ट्रिय निकुञ्जको त्यो ऐनका कुराहरू होइन, सडक ऐनका कुराहरू, विविध त्यो मध्यवर्ती क्षेत्रको विषय, त्यो चाहिँ त्यसले कारणले रोकिएको छ। अब त्यसमा नीति कानुनबाटै कसरी चाहिँ सम्बोधन गर्ने भन्ने कुराहरू छ, ती विषयहरूलाई हेर्नुपर्नेछ। अझै मैले आफूले चाहिँ हेर्दै गर्दाखेरि चाहिँ अब बेरोजगारीका कुराहरू नै छन्। वैदेशिक रोजगारीमा कयौँ घर परिवारहरू वैदेशिक रोजगारीमा कोही परिवारको सदस्य गएकै कारणले गर्दाखेरि परिवारसँगै बस्न नपाउने, अब त्यो परिवार छिन्न भिन्न भएको कुराहरू होइन, त्यही चाहिँ रोजगारीका त्यो अवसरहरू सिर्जना गर्नुपर्ने कुराहरू छन्। एउटा नवलपुर क्षेत्र नम्बर 2, नवलपुर क्षेत्र नम्बर 1 मा हेर्दै गर्दाखेरि अथवा चितवनमा हेर्दै गर्दाखेरि चाहिँ आर्थिक हिसाबले चाहिँ अलि बढी सम्पन्न देखिन्छ, विभिन्न उद्योग कल कारखानाका कुराहरू छन्, तर नवलपुर क्षेत्र नम्बर 2 त्यसैमा चाहिँ छायामा परिराखेको छ। छिमेकमा त्यही गैँडालाई देखाएर चितवनले पैसा आम्दानी गरिराखेको छ, तर त्यही गैँडालाई देखेर चाहिँ हामी यो नवलपुर क्षेत्र नम्बर 2 का मध्यवर्ती क्षेत्रका बासिन्दाहरू भाग्नु परिराखेको छ। अब यी विविध विषयहरूलाई चाहिँ समेटेर एजेन्डाहरू तय गर्नुपर्नेछ। यसमा हामी छलफलमै छौँ। हामी त्यो एजेन्डा आम नागरिक आम मतदातासँग छलफल गरेर हामी तय गर्दैछौँ।
तपाईँलाई चाहिँ यो म उम्मेदवार बन्दैछु नवलपुर 2 को भनेर कहिले थाहा भयो?
अब यो चाहिँ ठ्याक्कै म आफूले म उम्मेदवार बन्नको लागि तयार छु, मैले आवेदन दिन्छु भनेर चाहिँ त्यसरी आवेदन दिएँ। तर अब ठ्याक्कै टुङ्गो लागेको भनेको त अब टिकट हात परेको भनेको मनोनयन दर्ता 6 गते थियो भनेको 5 गते मैले चाहिँ टिकट हात पारेँ। त्यस पछाडि मात्रै चाहिँ त्यो त्यो त पार्टीकै औपचारिक प्रक्रियाबाटै जब पत्र मैले बुझेँ त्यस पछाडि त्यो चाहिँ थाहा जानकारी भयो।
कसले जानकारी गराउनु भयो यहाँलाई? त्यो जानकारी पाउँदा चाहिँ यहाँलाई कस्तो अनुभव भयो? जस जेनजी आन्दोलनको एउटा न एउटा भाग चाहिँ पुरा भयो जस्तो लाग्यो कि लागेन?
हो
यहाँलाई के भयो लाग्यो?
होइन, एउटा चाहिँ एक त अब त्यो खुसी सँगसँगै चाहिँ अब जिम्मेवारी थपियो भनेको नपाउँदासम्मको चाहिँ त्यो एउटा डर जस्तो चाहिँ त्यो नपाउँदासम्मको थियो, पाएन भने के गर्ने भन्ने, पाइसके पछाडि फेरि अब पाएँ अब के गर्ने त भनेको म त एउटा चाहिँ त्यो निर्वाचन चुनावको त्यो लामो अनुभव भएको व्यक्ति त होइन, मसँग त्यो ठुलो स्रोत साधन भन्ने कुरा पनि छैन होइन। अब त्यो सीमित स्रोत साधनबाट कसरी चुनाव जित्ने भन्ने त्यो चुनौतीका कुराहरू सँगसँगै उत्साहको कुरा, एउटा त्यो खुसीको कुरा त गर्वको कुरा त अभियसली भइ नै हाल्छ।
त्यो त अब रवि र बालेन मिलिसके पछाडि अहिले राजसभामा एउटा चाहिँ छुट्टै किसिमको माहौल पनि उत्पन्न भएको छ होइन?
हजुर
अब दुवैजनाले चाहिँ आफआफ्नो टिमबाट चाहिँ समानुपातिक र प्रत्यक्ष उम्मेदवारहरू चाहिँ त्यसै गरेर सिफारिस गरेर उम्मेदवारहरू बनाउनु भएको छ।
हजुर।
तपाईँ चाहिँ रविको टिमबाट हुनुभयो कि बालेनको टिमबाट उम्मेदवार?
अब अहिले अब राष्ट्रिय स्वतन्त्र पार्टीबाटै चुनाव लड्दैछु भनेपछि अब यसरी रवि र बालेन भनेर त्यसरी बाँड्नु चाहिँ त्यो ठिक चाहिँ हुँदैन होला होइन। अब म चाहिँ एकीकृत भनेको चाहिँ त्यो दुईटा समूह जुन बन्यो त्यो समूहलाई नै मैले चाहिँ प्रतिनिधित्व गरेर चाहिँ अगाडि बढिराखेको छु। तर अब ठ्याक्कै कुरा गर्नुपर्दा चाहिँ अब मैले आफूले राष्ट्रिय स्वतन्त्र पार्टीको सांसदकै सचिवालय प्रमुखको रूपमा पनि काम गरेको, सँगसँगै बालेन्द्र शाहको निकट भएर पनि काम गरेको, त्यो दुवै हिसाबले चाहिँ मलाई सहज भयो होला।
भनेपछि दुवैको तालमेल पनि मिलेछ।
हजुर
म निस्किहालेँ।
फ्लाइट छुट्ने बेला भइसक्यो।
डाक्टर सुन्नु न, डाक्टर शङ्करको फोनै लागिरहेको छैन कि। It's an emergency, पेसेन्टको हालत एकदमै खराब भइसक्यो।
जिम्मेवारीको मामलामा
बाचा यो गाह्रो निभाउन।
यसै गरी हामी शिवम सिमेन्टले पनि क्वालिटीको मामलामा नो कम्प्रोमाइज भन्ने हाम्रो बाचा पुरा गर्दै शिर ठाडो पारिरहेका छौँ सदा सर्वदा।
अब बालेन शाहज्यू तपाईँको जुन भावी प्रधानमन्त्रीको उम्मेदवार अहिले झापाबाट चुनाव लड्दै हुनुहुन्छ, झापा 5बाट, पूर्व प्रधानमन्त्री 4 चोटि प्रधानमन्त्री भइसकेको व्यक्तिसँग त्यहाँको नतिजालाई चाहिँ यहाँले के आकलन गर्नुभएको छ?
हजुर।
अब के चुनावमै हारियो भने त फेरि भावी प्रधानमन्त्री उम्मेदवार बनाएर मात्रै पनि भएन होला, सुरुमा त प्रारम्भिक निर्वाचन जित्नुपर्छ होला होइन, निर्वाचन जितिसके पछाडि सांसदबाट मेजोरिटी ल्याउनुपर्छ होला होइन, संसदीय दलको नेता बन्नुपर्छ होला, त्योभन्दा अगाडि चाहिँ धेरै प्रक्रिया हुन्छ। तपाईँले पहिले चाहिँ भावी प्रधानमन्त्री उम्मेदवार बनाएर यो हल्ला खल्ला चाहिँ किन गरेको तपाईँहरूले चाहिँ के हो यो?
अब यसमा अलिकति जस्तो हाम्रो विद्रोहको एउटा माग भनेको प्रत्यक्ष निर्वाचित कार्यकारीको माग पनि उठेको थियो नि त। अब यो प्रत्यक्ष निर्वाचित कार्यकारीको माग अहिले नै सम्बोधन गर्नको लागि त्यो संविधान संशोधनको प्रक्रियामा जानुपर्छ, त्यो अर्को छुट्टै प्रक्रिया छ। तर यसरी प्रधानमन्त्री नै अगाडि सारेर हामी अगाडि बढ्दै गर्दाखेरि चाहिँ त्यो भनेको एक खालको देशैभरिबाट कुनै पनि व्यक्तिलाई चाहिँ हामीले प्रधानमन्त्रीको रूपमा अगाडि सार्दैछौँ भनेपछि त्यो आम मतदाताले पनि मैले को व्यक्तिलाई मत हाल्दाखेरि को प्रधानमन्त्री हुन्छ भन्ने कुरा चाहिँ पहिले नै थाहा जानकारी हुन्छ। एक हिसाबले त्यो एउटा नागरिकको एउटा चाहिँ व्यक्तिको त्यो अधिकारको कुरा पनि होला। मैले मत हाल्दै गर्दाखेरि त्यो कुन पार्टीको संसदीय दलको नेता को हुन्छ, प्रधानमन्त्री को हुन्छ भन्ने त्यो थाहा जानकारी पाउनु चाहिँ एउटा नागरिकको, एउटा सार्वभौम नागरिकको अधिकारको कुरा पनि होला। त्यस कारणले गर्दाखेरि त्यो पार्टीले जसरी चाहिँ बालेन्द्र शाहलाई अगाडि बढाएको छ त्यसले आम नागरिकहरूमा पनि एउटा चाहिँ राम्रो उत्साहको चाहिँ अथवा चाहिँ एउटा राम्रो आशा सञ्चार गरेको छ। अब झापा 5कै हजुरले भन्नुभयो जस्तो हेर्दै गर्दाखेरि चुनावी माहौल यो अलिकति झापा 5 अरू निर्वाचन क्षेत्रभन्दा चाहिँ फरक छ। किनभनेदेखि यो झापा 5को निर्वाचन भनेको दुईटा एकजना प्रधानमन्त्री, दुईटा प्रधानमन्त्रीका दावेदारहरूको बिचमा चाहिँ त्यो लडाइँ हुँदैछ र यो लडाइँ भनेको चाहिँ दुईजना व्यक्ति बिचको मात्रै छैन कि जेनजी विद्रोहलाई स्वीकार्ने र जेनजी विद्रोहलाई नस्वीकार्ने त्यो दुईटा पक्ष बिचको पनि लडाइँ छ। अब झापा 5का नागरिकहरूलाई अथवा मतदाताहरूलाई चाहिँ एउटा जिम्मेवारी छ भनेको अरू पार्टीको अरू क्षेत्रको उम्मेदवारहरूभन्दा झापा 5का आम मतदाताले विवेक पुर्याउनु पर्ने छ कि जेनजी विद्रोहको म्यान्डेटलाई पुरा गर्ने कि नगर्ने, जेनजी विद्रोहलाई कसरी हेर्ने भन्ने कुरा चाहिँ झापा 5का नागरिकहरूले त्यसलाई चाहिँ हेर्नुपर्नेछ। थप दायित्व छ उहाँहरूमा।
कतिन्जेल टिक्ला यो रवि बालेनको मिलन चाहिँ के लाग्छ यहाँलाई?
यो भनेको यसरी अब अहिले नै हामीले चाहिँ यो कति टिक्छ कति टिक्दैन भनेर चाहिँ त्यसरी प्रश्न गर्नु चाहिँ अहिले उचित हुँदैन। किनभनेदेखि हामी निर्वाचनमा एक भएर होमिएका छौँ। निर्वाचनमा एक भएर होमिँदै गर्दा नै हामीले प्रधानमन्त्रीको उम्मेदवार समेत चाहिँ प्रधानमन्त्रीको दावेदारको व्यक्तिको रूपमा चाहिँ हामीले बालेन्द्र शाहलाई अगाडि बढाएका छौँ, जसमा रवि लामिछाने आफैले चाहिँ समर्थन गर्नुभएको छ, त्यसलाई स्वीकार्नु भएको छ। र बालेन्द्र शाहले पनि रवि लामिछानेको नेतृत्वमा चल्ने पार्टी, उहाँको सभापतिमा उहाँले चाहिँ जसरी चाहिँ पार्टीलाई अगाडि बढाउनुहुन्छ त्यसमा चाहिँ म राजी छु, हामी मिलेर जानुपर्छ भनेर नै अगाडि आउनु भएको छ। त्यस कारणले गर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टी अब मिलेर अगाडि बढ्छ, त्यसमा त्यो कुनै पनि दुविधा, त्यसमा चाहिँ कुनै पनि शङ्का गर्नुपर्ने छैन।
अन्त्यमा चाहिँ एकदमै मैले सोध्न छुटाएको, एकदम हजुरलाई भन्न मन लागेको चाहिँ केही छ त्यस्तो?
नेपालभर एउटा उत्साह छ यो निर्वाचनलाई लिएर र यो निर्वाचन भनेको केवल एउटा अरू एउटा चाहिँ रेगुलर निर्वाचनभन्दा फरक छ, विशेष छ। किनभनेदेखि यो विद्रोहको जगमा हुन लागेको निर्वाचन हो र यो विद्रोहको मर्मलाई हामीले स्थापित गर्नुपर्नेछ। 76 जनाको जुन मृत्यु भएको छ, कैयौँ साथीहरू घाइते हुनुहुन्छ, कैयौँ कोखहरू रित्तिएको छ, त्यो रित्तिएको कोखलाई न्याय दिनुपर्नेछ, त्यो आन्दोलनको मागलाई पुरा गर्नुपर्नेछ। त्यस कारणले त्यो विषयलाई, त्यो चाहिँ विद्रोहलाई विचार गरेर मतदान गरिदिनु हुनको लागि अनुरोध गर्छु।
हस्, धन्यवाद यहाँलाई समयको लागि।
हस्, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो राष्ट्रिय स्वतन्त्र पार्टीबाट नवलपुर-२ मा उम्मेदवारी दिनुभएका मनिष खनाल, जुन जेनजी युवा पनि हुनुहुन्छ। उहाँसँग हामीले जुन अब चुनाव विशेष कुराकानी त भइहाल्यो, जुन जेनजी विद्रोह र राष्ट्रिय स्वतन्त्र पार्टीको रवि बालेनको मिलन लगायतका विषयवस्तुमा कुराकानी गरेका छौँ। लोकान्तर सोको अर्को नयाँ सोमा हामी फेरि उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि यहाँहरूलाई नमस्कार, धन्यवाद।